दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्णका समाचार हामीले ल्याएर आएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगोजानी र लुटपाटमा 3 जना विरुद्ध 7.5 करोडको मुद्दा। अनि देउवा भने अन्तिम पटक डडेलधुराबाट एकचोटि चुनाव लड्छु। रासपासँग थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष, राजनीतिमा बेमानी गरेको आरोप। महाधिवेशनमा 16 दललाई एमालेको निम्तो र जेनजी आन्दोलन सुशीला कार्कीलाई सडकबाट टिपेर सिंहदरबारमा राख्नका लागि थिएन राजेन्द्र लिङ्गदेन, चुनावमा होइन राप्रपा आन्दोलनमा जानुपर्छ महामन्त्री राणा। जेनजी विद्रोहको 2 दिन नबित्दै प्रगतिगमन भयो, चुनावको समस्या देखियो, यसको समाधान यसै हुँदैन, राजा ल्याउनु पर्ने लिङ्गदेलको भनाई। प्रतिनिधि सभा निर्वाचनमा महामन्त्री गगन थापा रोल्पाबाट उम्मेद्वार सिफारिस। यी हुन् मन्त्री परिषदका आजका निर्णयहरू। ईश्वरको पक्षमा खुले एमालेका नेत्री महिलाहरू। र काङ्ग्रेस महाधिवेशन कार्यतालिका अनुसार भएन काम, 19 क्षेत्रमा अहिलेसम्म क्रियाशील सदस्यता फारम पुगेन। प्रधानमन्त्री भेट्न सिंहदरबार पुगे सुदन गुरुङ, सरकार र जेनजी बीचको सम्झौता बारे चासो। सिना मंगल घटना असैले किन गरे बिरामी छोराको हत्या? पार्टीमा ओलीको भन्दा पोखरेलको कम योगदान छैन। उषा किरण तिमिल्सिना ओलीलाई बिन्दा पाण्डेको सुझाव, पार्टी होइन पद छाड्नुहोस्। हत्या भएको 2 महिनापछि अंशु गौतमको अन्त्येष्टि, पितृशोकमा रहेका बालनलाई भेट्न पुगे शेखर कोइराला। प्रतिनिधि सभा निर्वाचनमा झापा 1बाट विश्व प्रकाश शर्माको एकल सिफारिस। काङ्ग्रेसमा 15औं महाधिवेशनमा पूर्णबहादुर खड्का के गर्दछन् त? 89 करोड हिनाबिना गरेको सञ्चालक थुना मुक्त गरी बचत फिर्ता गर्न पहल। सुर्खेत 1बाट काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको एकल नाम सिफारिस। क्यानका निलम्बित महानिर्देशक अधिकारी दिल्ली बजार कारागार क ब्लकमा राखियो। र रवि, छवि र जीवीको बारेमा पनि निकै ठुलो समाचार आएको छ भने आज देशमा कहाँ कहाँ के के भयो र कसले कस्तो खालको भ्रष्टाचार गर्यो भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सम्भवतः रवि लामिछानेको पनि आज अदालतले के गर्छ भन्ने समाचार पनि रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ रासपा थप एकता वार्ता नगर्ने उज्यालो नेपालको निष्कर्ष के हो त भन्ने विषयबाट सुरु गर्दैछौँ। दर्शक महानुभावहरू, रासपा र उज्यालो नेपाल बीच पार्टी एकता च्याप्टर क्लोज भएको छ। उनेपा बिहिबार बसेको केन्द्रीय समिति बैठकले पाँचौं बैठकले रासपाले राजनीतिक बेइमानी गरेको ठहर अहिलेलाई एकताको सम्भावना नरहेको र निचोड निकाल्न निकै महत्त्वपूर्ण टाइम दिनुपर्ने बताइएको छ। एक केन्द्रीय सदस्यले भने एकपछि अर्को सर थपेर रासपाले आफ्नो दुनो मात्र सोझ्याउने काम गरेको बैठकमा सबैजनाको एकमत रह्यो। अब अहिलेलाई कुनै छलफल नहुने, पछि वार्ता गर्नै परे सबै जिम्मेवारी सहित कुलमानलाई नै अघि सार्ने अडान सहित उनीहरू ब्याग भएका छन्। त्यो बैठकमा कुलमान पनि सहभागी थिए। रविले इङ्गेज गरेर अल मल्याएको मात्र ब्रिफिङ गरेको स्रोतले जनाएको छ। रविले पछिल्लो समय जेलमा मान्छे बोलाउँदै भेट्ने र मिडिया ट्रायल गर्ने काम गरे। अहिलेलाई उपयोग पात्र गर्ने नीति लिएर भित्रभित्रै संगठन विस्तारमा लागे। वैकल्पिक शक्ति भन्ने तर अर्कालाई वैकल्पिक बन्न नदिनेतिर लागे। सहमति नजिक पुग्दा एकपछि अर्को अर्को थाप्ने काम मात्र गरे, ती नेताले दावी गरेका छन्। अन्तिममा प्रयास र अन्तिम प्रयास गर्दा पनि रासपा सहमतिमा नआएको निष्कर्ष सहित अहिले उनेपा संगठन विस्तार अभियानमा होमिएको छ। कर्णालीमा हिँडेका नेता हितराज लामाले अहिलेलाई संवाद प्रक्रिया स्थगित गरेको स्वीकार गरेका छन्। उनले भने पछि पुनः कुराकानी हुन सक्छ, अहिलेलाई स्थगित भएको छ। हामी पार्टी निर्माण र संगठन विस्तारमा लागिरहेका छौँ। रासपाबाट उपसभापति सडिम वाग्ले, शिशिर खनाल र पुकार बम साथै उनेपाबाट गणेश घिसिङ, तारा जोशी र जिता लामा सहितका नेता निरन्तर संवादमा थिए। उनेपाका नेता रवि लामिछानेलाई नै सभापति मानेर साथै घन्टी चिन्ह मानेर एकता गर्न कुलमान तयार भएको बताउँछन्। तर घिसिङले कार्यवाह सभापति अडान नछोडेको रासपा नेताहरूको दाबी छ। कुलमानजी हदैसम्म लचक हुनुभएको थियो। रविजीलाई सभापति स्वीकार गरेर आफू सह संयोजक बस्न तयार हुनुभएको हो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू पनि तयार हुनुहुन्थ्यो। तर सहमति नजिक पुगेर पनि रासपा भित्रैबाट बिथोल्ने काम भएको उनेपाका नेताहरू बताउने गरेका छन्। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले एकता गर्न नचाहेको ती नेताले आरोप लगाएका छन्। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा पनि उनीहरू सहमतिमा आउन नसकेको बताइएको छ। रासपा एक नेता भन्छन्, कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौं, तर उहाँबाट केही समयका लागि भए पनि कार्यवाह नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताका नाममा पार्टी बुझाउन हामी तयार भएनौं। रवि जेलमा रहेकाले कुलमानले चुनावसम्म पार्टी कमान्ड गर्न खोजेको ती नेताले जिकिर गरे। तर चुनावी तालमेल हुन सक्ने सम्भावना भने जीवितै रहेको उनको भनाइ छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि रवि र कुलमानलाई मिल्न सुझाव दिँदै आफ्नो समर्थन रहने बताएका थिए। तर साथै आफै कुनै पनि कमिटीमा नरहने आफ्नो कोर टिमलाई केही मान्छे पठाएर समर्थनको मेसेज दिने बताइरहेका थिए। कुलमान पनि बालेनको साथ दिनेमा बिस्तारै उनी पनि विश्वस्त थिए। तर यहाँ सबै कुरो गडबड भइदिएको छ। प्रधानमन्त्री भेट्न सिंहदरबार पुगे सुदन गुरुङ, सरकार र जेनजी बीचको सम्झौतामा चासो। जेनजी अगुवा सुदन गुरुङ प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका छन्। सुदन गुरुङ मंगलबार अपराह्न कार्कीलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगेका थिए। भेटमा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौता भएको प्रगतिबारे चासो राखेका छन्। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुङ्ग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्रीको सचिवालयले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। त्यस्तै उनले आन्दोलनमा गएकै कारण कतिपय युवाहरू प्रहरीले धरपकड गरेको धरौटी तिर्न रकम नभएर पनि पूर्वपक्षका लागि थुनामा जानु परेको गुनासो गरेका थिए। सरकार र जेनजी बीच सम्झौता गत साता नै गर्ने भनिए पनि ढिलाइ हुँदै आएको बेला गुरुङ प्रधानमन्त्रीलाई भेट्न पुगेका हुन्। जेनजी विद्रोहको 2 दिन नबित्दै प्रतिगमन भयो, चुनाव समस्याको समाधान होइन, राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भदौमा भएको युवा विद्रोह जेनजी आन्दोलनको मर्मलाई लत्याउँदै त्यसको 2 दिन नबित्दै प्रतिगमन भएको टिप्पणी गरेका छन्। उनले व्यवस्थामा रहेर त्रुटिहरू नसच्याई केवल चुनावमा जानुपर्ने समस्यालाई धकेलेर मात्र काम नहुने बताएका छन्। मंगलबार राजधानीमा आयोजित राप्रपाको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले जनता र युवाहरूको आक्रोश केवल प्रधानमन्त्री परिवर्तनका लागि मात्र नभएको प्रश्न पारेका छन्। उनले भने, जनताको आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर बालुवाटार वा सिंहदरबारमा राख्नको लागि मात्रै थिएन। उनले यो विद्रोह देशमा शान्ति, स्थायित्व र युवाले आफ्नै देशमा गरी खाने वातावरण निर्माणका लागि भएको जिकिर गरेका छन्। विगतमा राजा र राजनीतिक दलहरू बीच नयाँ समझदारी आवश्यक रहेको बताउँदै दलहरूले मजाक बनाएको उनले स्मरण गरेका छन्। हामीले भनेका थियौं, तपाईहरू सुध्रिनुहुन्छ कि के गर्नुहुन्छ? सुध्रिनुहुन्छ भने भाग्नुपर्ने दिन आउनेछ, यदि सुध्रिनु भएन भने हेलिकप्टर चढेर भाग्नुहोला भनेर हामीले भनेका थियौं। त्यसलाई हाँसी मजाकमा उडाइयो, उल्टै यत्रो संस्था देखाएर हामीलाई भाग्नुपर्छ भन्ने भनियो, तर आखिर देशमा यही अवस्था आएको छ। लिङ्गदेलले 2084 को चुनावमा 2082 गर्दैमा वा मान्छे फेरिँदैमा देशले निकास नपाउने दावी गरे। अब चुनाव गर्ने र देशलाई अघि लैजाने मात्रै सोचेको छ भन्ने त्यो भरममा पर्नुहोला, अब राजा नै आउनु पर्ने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेलले अहिलेकै अवस्था र प्रणाली मार्फत गरिने चुनावले समस्याको समाधान नदिने भन्दै आक्रोश पोखे। उनले भने, जेनजी आन्दोलनको 2 दिन नबित्दै प्रतिगमन भयो, उही निर्वाचन व्यक्ति उही परिवर्तन मात्रै हो, यो समस्याको समाधान होइन। देशलाई भू राजनीतिक चक्रव्यूहबाट मुक्त गर्नका लागि चुनाव अघि नै राजा, राजनीति र दल जेनजी बीचको नयाँ समझदारी कायम गर्न आवश्यक रहेको बताएका छन्।
यी हुन् मन्त्री परिषदका 18 निर्णयमा परेका सूचीहरू। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकका 18 निर्णय आज बुधबार सम्पन्न गरिएको छ, अर्थात् सबै कुराहरू बताइएको छ। यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी दीपक सुवेदीको अध्यक्षतामा सदर अधिकारी र योगेन्द्रनाथ कर्माचार्य सदस्य रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। त्यस्तै 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनको क्रममा आगजानीमा परेर मृत्यु भएका पत्रकार सुरेन्द्र रजकलाई शहीद घोषणा गर्ने निर्णय गरिएको छ। जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत र सहायता उपलब्ध गराउनु पर्ने सम्बन्धी पनि कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय गरिएको छ। ईश्वरको पक्षमा खुलेर एमालेका महिला नेत्रीहरू किन लागिरहेका छन् त? नेकपा एमालेको 11औं महाधिवेशनमा महिला नेत्रीहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा खुलेका छन्। पोखरेलको पक्षमा उपाध्यक्ष अश्वलक्ष्मी साक्य सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिना, शर्मिला कार्की, रचना खड्का, सरिता नेउपाने लगायतका नेत्रीहरू पोखरेलको पक्षमा खुलेका छन्। उनीहरूले महाधिवेशनतर्फ एमालेको नेतृत्व परिवर्तन गर्न र पार्टीलाई लोकतान्त्रिक पद्धतिमा हिँडाउन ईश्वर पोखरेलको समूहलाई साथ दिने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा हार्दिक होटलमा भएको अन्तर्क्रिया कार्यक्रममा ती नेत्रीहरूले हालका अध्यक्ष केपी शर्मा ओली नेतृत्वबाट विश्वास लिनुपर्ने अर्थात् विश्राम लिनुपर्ने बताएका छन्। हामी हाम्रो अध्यक्षलाई यो भन्दा धेरै धक्का लागेको हेर्न चाहँदैनौँ, बिग्रेको इमेज हेर्न चाहँदैनौँ, नेत्री पाण्डेले भनिन्। अब ओली कामरेड सहज हिसाबबाट नेतृत्वबाट पर सर्नु पर्दछ, अर्थात् नेतृत्वबाट हात निकालेर बस्नु पर्दछ। आगामी महाधिवेशनमा पोखरेलले अध्यक्ष पदमा घोषणा गर्न सकिने पनि बताएका छन् भने ईश्वर पोखरेललाई उनीहरूले साथ सपोर्ट गर्ने सबै कुराहरू खुलेर बताइसकेका छन्। लोडसेडिङ हुन नदिन कुलमानले मागे भारतको साथ। नेपाली बिजुली भारतीय बजारमा बेच्न पटके अनुमति लिनुपर्ने व्यवस्था हटाउन सरकारले भारतसँग आग्रह गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महानसँग भारतको प्रतिनिधित्व डे एन्ड ड वास्तविक समय रिएस टाइम मार्केटसँग विद्युत निर्यात गर्दा हरेक वर्ष स्वीकृत लिनुपर्ने प्रक्रियालाई एकपटक स्वीकृत लिएपछि पुनः लिनु नपर्ने व्यवस्था गर्नको लागि आग्रह गरेका छन्। सिंहदरबारमा मंगलबार मंसिर 23 गते भएको भेटवार्तामा मन्त्री घिसिङले हिउँदताका केही महिनामा नेपालमा आवश्यक पर्ने निश्चित परिणामको विद्युत दिन अनुरोध गरेका छन्। पुसको दोस्रो हप्ता भित्रका लागि मात्र स्वीकृत पाएको, त्यसपछि केही महिनामा पनि 24 घण्टा आयात गर्न पाउने व्यवस्था गरिदिन उनले आग्रह गरेका छन्। भारतले पुसको दोस्रो सातापछि नेपालमा बिजुली निर्यात गर्ने प्रविधि नवीकरण गरिने छैन। त्यस्तै घिसिङले भारतको प्रसारण संरचना प्रयोग गरी बंगलादेशतर्फ थप 20 मेगावाट विद्युत पठाउन सकिने देखाएकाले त्यसका लागि आवश्यक सहमति उपलब्ध गराइदिन आग्रह गरेका छन्। यसै गरी कुलमान घिसिङले सबै कामहरू राम्रै गर्दै गएको, तर कुलमान घिसिङलाई रवि लामिछानेले साथ नदिएको, रवि लामिछानेले जेलभित्रैबाट आफू मात्र बस्नु पाउने, आफूभन्दा अरू कहीँ सभापति हुन नपाउने प्रष्ट रूपमा देखिएको छ। 3 महिना अघिको महाधिवेशनको निर्णय उल्टाउँदै उपाध्यक्ष र सचिव थप्ने ओलीको तयारी कस्तो रहला त? 3 महिना अघि पारित विधान संशोधन गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको तयारीसँगै दूरदिशाको प्रश्न उब्जेको छ। आफ्नै पक्षमा नेता मिलाउन सकस भएपछि भदौ 20-22 मा भएको विधान महाधिवेशनबाट पारित विधान संशोधन गर्ने पक्षमा ओली देखिएका छन्। गुन्डुमा भेट्न पुगेका नेता कार्यकर्ताहरूलाई ओलीले विधान संशोधन गर्ने सन्देश दिन भनेका छन्। विधान महाधिवेशनले पदाधिकारीहरूको संख्या घटेको थियो। अध्यक्ष 3, उपाध्यक्ष 1 र महासचिव 3, उपमहासचिव र 7 सचिव गरी 15 सदस्य रहने व्यवस्था विधानमा रहेको छ।
जबकि 2078मा भएको महाधिवेशनले अध्यक्षमा 1, वरिष्ठ उपाध्यक्षमा 6, उपाध्यक्षमा 3 र उपमहासचिवमा 7 सचिव गरी 19 जना सदस्य पदाधिकारीहरू चुनिने व्यवस्था थियो। कसैलाई पाखा लगाउने नियतसहित विधान महाधिवेशन वरिष्ठ उपाध्यक्ष कटौती गर्दै उपाध्यक्षको संख्या घटाइएको थियो। पदाधिकारीहरूको आकांक्षीको संख्या धेरै भएपछि आफू अनुकूल विधान संशोधन पक्षमा ओली देखिएका हुन्। विशेष गरी उपाध्यक्ष र सचिवको संख्या बढाउने तयारीमा छ र नेताहरूका अनुसार दुईवटा विकल्पमा छलफल भइरहेको छ। पहिलो, उपाध्यक्षको संख्या 2 थप्दै 5 बनाउने, दोस्रो सचिवको संख्या 7 वटा बढाएर 11 पुर्याउने, उपाध्यक्षको संख्या 2 थपेर 5 बनाउने र 2 सचिव थपेर 9 बनाउने कि एक नेताले भने पदाधिकारी सुरुवात नै सचिवबाट हुने भएकाले सचिवको संख्या नै 4 थपेर 11 बनाउने भन्ने विषयमा बहस भएको छ। नेताहरूका अनुसार एक वरिष्ठ उपाध्यक्ष सहित एक उपाध्यक्ष र 2 सचिवको संख्या थप्ने सम्भावना प्रबल बन्छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेलले आफू अध्यक्ष र महासचिव बन्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनले पहिलो वर्गीयतामा वरिष्ठ उपाध्यक्ष बन्ने चाहना देखाएका छन्। वर्गीयता अनुसार हालका पदाधिकारीहरू मध्ये उपाध्यक्षहरूमा रामबहादुर थापा बादल बढी खुलेका छन्। पूर्व माओवादी बादललाई पहिलो वर्गीयता दिन नेताहरू तयार छैनन्। त्यसैले पौडेललाई ओलीले पहिलो वर्गीयता वा वरिष्ठ उपाध्यक्ष बनाउने आकलन उनी पक्षीय नेताहरूले गर्दै आएका छन्। त्यसो त स्थायी कमिटी बिउताउने तयारी भएको छ। हाल विधान पदाधिकारी नै स्थायी कमिटी हुने व्यवस्था छ। त्यस्तै केन्द्रीय कमिटीको आकार 301 केन्द्रीय सदस्य हुने सम्भावना बढेको एमाले नेताहरूले बताउने गरेका छन्। केन्द्रीय कमिटी 251 सदस्य रहने गरी व्यवस्था छ। दशौं महाधिवेशनमा केन्द्रीय कमिटीको संख्या 301 बनाइएको थियो। 3 महिना अघि निर्णय नै उल्टाउने भएपछि छुट्टा छुट्टै महाधिवेशनको औचित्य किन भन्ने पनि प्रश्न उठ्न थालेको छ। केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य विष्णु रिजाल विधान महाधिवेशन भङ्ग गर्ने प्रस्ताव राखेका थिए। अध्यक्ष ओलीले नै एक कार्यक्रममा विधान महाधिवेशन र महाधिवेशन छुट्टै गर्ने कि नगर्ने भन्ने सोच्नुपर्ने धारणा राखेका थिए। विधान संशोधन गर्ने ओलीको तयारीप्रति अध्यक्ष उम्मेद्वार घोषणा गरेका पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षले पनि आपत्ति जनाएको छ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले आफूहरूले विधान महाधिवेशनकै बेला महाधिवेशनमा पुग्दा बढाउन पर्ने अवस्था आउने भन्दै निर्णय गर्दा विचार गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। महाधिवेशनमा परिवर्तन नगर्ने गरी गर्नुपर्छ भन्ने त्यस बेला नै छलफल नभएको होइन, तर त्यो परिवर्तन गर्ने काम गर्नु हुँदैन, त्यसो गर्नु आवश्यक छैन पाण्डे भन्द गर्दछन्। सोमबार आयोजित अन्तरसंवाद कार्यक्रममा पाण्डेले विधान परिवर्तन गर्नुपर्ने भए दुई कार्यकाल भन्दा बढी एउटा पद रहन नपाउने व्यवस्था गर्नुपर्ने अडान आफूहरूको हुने बताएका छन्। परिवर्तन गर्ने कुरा हो भने दुई कार्यकालको कुरा पहिले गर्नु पर्यो। महाधिवेशन भन्दा अघि विधान भएको व्यवस्था त यही त थियो नि, पहिले यो व्यवस्था गरौं उनले भने, बाँकी केही गर्नु पर्यो भने गरौंला भन्ने हाम्रो अडान छ। पोलिट ब्युरो सदस्य अरुण नेपाल 3 महिनामा नै नटिक्ने विधान बनाउनु पर्ने आवश्यकता छैन, महाधिवेशनले प्रश्न उठाउने गरेका छन्। 3 महिनामा पनि टिक्न नसक्ने आफू कुल विधान बनाउने भएपछि विधान महाधिवेशन किन र के को लागि भन्ने प्रश्न उठाएका छन्। विधान संशोधन गर्न हुँदैन, आवश्यक छैन नेपाल भन्छन्। विधान संशोधन नै गर्ने भए दुई कार्यकालको प्रावधान कायम गर्नु पर्यो, धारणा ठिक छ त? पोखरेल पक्षीय नेताहरूले विधान संशोधन गर्ने ओलीको प्रस्तावका लागि फरक मत लैजान दबाब पनि दिएका छन्। बहुमतले निर्णय होला, तर विधान संशोधन गर्ने प्रस्ताव आएमा हाम्रो फरक मत लैजानुपर्छ भनेका छौँ, पोखरेल पक्षीय नेता भन्छन्। त्यस्तै विद्या भण्डारीको सदस्यता नवीकरणको विषय उठाउने पक्षधर पनि ईश्वर पक्षमा छन्। इन्डोनेसियाको जकार्तामा भीषण आगो लागि 22 जनाको मृत्यु।
इन्डोनेसियाको जकार्तामा मंगलबार एक साता तल्लो कार्यालय भवन लागेको आगजनीमा कम्तीमा 22 जनाको मृत्यु भएको छ, जसमध्ये 15 जना महिला रहेका छन्। प्रहरीका अनुसार आगो पहिलो तलामा विस्फोटन भएको ड्रोनको ब्याट्रीबाट सुरु भएको हुन सक्ने प्रारम्भिक अनुसन्धान गरिएको छ र माथिल्लो तलामा फैलिएको छ। सेन्ट्रल जकार्ताका प्रहरी प्रमुख सुत्यायो पुर्मेनले कोदोको पत्रकारहरूसँग भने आगो लागीमा सही कारण फोरेन्सिक प्रयोगशालाले अझै अनुसन्धान गरिरहेको छ। हामी यस घटनाको पूर्ण रूपमा अनुसन्धान प्रतिबद्धताका साथ गर्नेछौँ। एक प्रत्यक्षदर्शीले बताए अनुसार आगो खाना खाने समयमा सुरु भएको थियो र दमकल टोली पुग्दा आगो पहिले नै ठूलो भइसकेको थियो। त्यसपछि सम्हाल्न नसक्ने स्थिति भयो भने 25 जनाको मृत्यु भयो। पोखरा विमानस्थल भ्रष्टाचार अधिकारीसँग 5 लाख र भण्डारीसँग 1 लाख धरौटीको माग। हो दर्शक महानुभावहरू, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका भ्रष्टाचारको मुद्दामा नागरिक उड्डयन प्राधिकरण निलम्बित महानिर्देशक दीपक अधिकारीसँग विशेष अदालतले 5 लाख धरौटी माग गरेको छ। भक्तपुरको नल्ली चोकको हेलिपोस्टको प्रचारमा मुद्दा पूर्वपक्षका लागि थुनामा रहेका अधिकारीलाई विशेष गरी पोखरा विमानस्थलको मुद्दामा भने 5 लाख धरौटीमा छाड्न आदेश आएको छ। तर हेलिपोस्टको मुद्दाले पूर्वपक्षका लागि दिल्ली बजार कारागार चलान भएका अधिकारी यो आदेश भने रिहा हुने छैनन्। विशेष गर्ने हेर्ने हो भने पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामै नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक कुमारा भण्डारीसँग 1 लाख धरौटीमा छाडिएको छ। विशेष गरी र विशेषका न्यायाधीश दिल्ली रक्त श्रेष्ठ र सुदर्शन देव भट्टको संयुक्त इजलासले भएको थुनामा बहसपछि अधिकारी र भण्डारीलाई धरौटीमा छाड्न आदेश दिएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणाधीनमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री सहित 56 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरू विरुद्ध 8 अर्ब 36 करोड रुपियाँ बराबरको बिगो माग दावी गरेको छ। देउवालाई भेटेर मधेसका नवनियुक्त मुख्यमन्त्री यादवले खुवाई मिठाई। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। उनीहरू बीच मंगलबार दिउँसो भेटवार्ता भएको हो। मुख्यमन्त्री नियुक्त भएसँगै मुख्यमन्त्री यादव काठमाडौँ आएर देउवासँग भेट गरेका हुन्। सो क्रममा उनले सभापति देउवालाई मिठाई खुवाएको छरपष्ट यति बेला चर्चा भएको छ। यादव 7 दलीय गठबन्धनबाट यादव मुख्यमन्त्री बनेका हुन्। कांग्रेस, जसपा, नेपाल जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी गरी 77 जना सांसदको समर्थनमा उनी मुख्यमन्त्री बनेका छन्। संविधानको धारा 168 को 2 बमोजिम ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले गत मङ्सिर 17 गते राजीनामा दिएपछि उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। त्यसैगरी यो देशमा को कस्तो अवस्थामा निकै बवन्डर मचिएको छ, किनभने सबैले आफ्नै तरिकाले हिँडिरहेका छन्, सबैले आफ्नै काम गरिरहेका छन्, तर देशको विकास भन्दा पनि आफ्नो स्वार्थ अनुकूल काम गर्दा देशमा विकास हुन नसकेको प्रष्ट देखिएको छ। पितृशोकमा रहेका बालेनलाई भेट्न पुगे शेखर कोइराला। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग भेटवार्ता गरेका छन्। पितृशोकमा रहेका मेयर शाहलाई भेट्न कोइराला मंगलबार दिउँसो उनको निवास पुगेका थिए। भेटका क्रममा उनले मेयर शाहको बुबाको निधनप्रति दुःख व्यक्त गरेका छन्। मेयर शाहका बुबा गत मङ्सिर 15 गते निधन भएको थियो। पिसाब संक्रमण र मधुमेहबाट पीडित शाहको नर्भिक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो र अब उनी बीच के कुरा भयो भन्ने पनि जिज्ञासा रहेको सबैले बताएका छन्। तर उनले भन्छन् केही कुरा भएको छैन, खालि हाम्रो भेटवार्ता मात्र भएको हो। प्रतिनिधि सभा चुनावका लागि गगन थापाको नाम धनकुटाबाट पनि सिफारिस भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापाको नाम धनकुटाबाट पनि सिफारिस परेको छ। जिल्ला कार्य समिति बैठकले 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि महामन्त्री थापाको नाम प्रत्यक्ष 1 नम्बरमा राखेर सिफारिस गरेका छन्।
र प्रत्यक्षतर्फ पहिलो नम्बरमा महामन्त्री थापा र दोस्रो नम्बरमा दिनेश राईको नाम सिफारिस गरिनेछ। राई धनकुटाका जिल्ला सभापति हुन्। हरिबहादुर कुमार राई मोह र नारायण श्रेष्ठको नाम पनि प्रत्यक्ष उम्मेद्वारको तर्फ सिफारिस गरिएको छ। समानुपातिक तर्फ करुणा कटुवाल, टीका देवी भण्डारी, अम्बिका धमला, सीता प्रधान, मिना राईको नाम पनि सिफारिस गरिएको छ। समानुपातिक तर्फ उम्मेद्वार रहेकी कटुवाल जेनजी हुन् र जिल्ला कार्य समिति बैठकले प्रत्यक्ष समानुपातिक तर्फका उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। महामन्त्री थापाको नाम रोल्पाबाट पनि सिफारिस गरेको छ र काठमाडौँ 4 क्षेत्रीय समितिले भने बुधबार सिफारिस गर्ने भएको छ। यसअघि काङ्ग्रेस रोल्पाको पनि उनको नाम प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। रोल्पाबाट महामन्त्री थापासँगै लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, महासमिति सदस्य मनोज मणि आचार्य र मनदीप सुवेदी र ज्ञानबहादुर ओलीको नाम सिफारिस गरिएको छ। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण समाचार पाएको थियो। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आज भने रवि लामिछानेको पेशी तोकिँदैछ। के अब रवि लामिछाने दोषी हुन् वा निर्दोष हुन् भन्ने कुरा आज अदालतले बताउनेवाला छ। कृपया अदालतको पर्खाइमा तपाईँ, म र हामी जस्ता सबै जना हुनुहुन्छ। कृपया तपाईँको दिन शुभ रहोस्। आज निकै निकै समाचार महत्त्वपूर्ण छ।